जाल झेल जन्जाल फैलाएका छन् यहाँका मान्छेहरूले। तह कता मिलाउने हो मलाई थाहा छैन, हामीलाई थाहा छैन। राति तह मिल्छ कि दिउँसो तह मिल्छ? राति तह मिल्ने हो र नगरसभा भवन सहरी विकास भवन भयो त्यो।
भन्दा अलि अप्ठ्यारो भएन र?
यो वैधानिक भएन। यो किन भन्दाखेरि चाहिँ वैधानिक तरिकाले राजनीतिक वृत्तमा लिएर आएर छलफल गराएर गरेको भए सेन्टर पार्नलाई हाम्रो त आपत्ति होइन। सर्वोच्च अदालतबाट आज चाहिँ जुन पर्सि आइतबारको दिन चाहिँ उहाँले चाहिँ रिट हाल्नुहुन्छ र यसको विरोधमा काठमाडौँमा पनि हाम्रा यहाँका स्थानीयहरूले चाहिँ भोलि विरोध सभा जस्तो गर्ने कार्यक्रम पनि छ।
भनिदिनुहोस् न।
मेरो भक्तबहादुर कुँवर भानु।
जस्तै तपाईँहरूले फुस्रेटारबाट यो नगरपालिकाको कार्यालय सार्न पाइन्न भनेर आन्दोलन गर्दै हुनुहुन्छ, तर लोकतन्त्रमा बहुमतले गरेको निर्णय मान्दिन भन्दा अलि अप्ठ्यारो भएन र?
यो वैधानिक भएन। यो किन भन्दाखेरि चाहिँ वैधानिक तरिकाले राजनीतिक वृत्तमा लिएर आएर छलफल गराएर गरेको भए सेन्टर पार्नलाई हाम्रो त आपत्ति होइन। रातारात अँधेरो कोठामा राखी उनीहरूले
नगरसभाबाट गरिएको भन्नुभएको छ नि त।
उहाँहरूले झुक्यानमा त्यहाँ उपस्थित सदस्यज्यूहरू जति चाहिँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूले हामीलाई झुक्यानमा पऱ्यो भनेर भनिराख्नु भएको अवस्था छ। र उहाँहरूले 27 गते बोर्ड नगरसभा राख्ने भन्ने चाहिँ हामीसँग प्रमाण छ। उहाँले त्यसै गते गर्नुपर्ने चाहिँ थिएन, हामीलाई झुक्यानमा पार्नुभयो भनेर त्यहीँभित्र बस्ने भनिराख्नु भएको छ। यो अवैधानिक छ, त्यही भएर अवैधानिकको यसको खारेज हुनुपर्छ भन्नेमा हाम्रो माग हो।
जस्तै गौलीबाले चाहिँ तपाईँको के भन्नुभएको छ प्रमुखले भने तपाईँको अब बहुमतले पास गरेको नगरपालिका जसरी नै सर्छ सर्छ भन्नुभयो।
वैधानिक नभएकोले हाम्रो माग चाहिँ खारेज गर्ने हो। हामी त्यसको लागि चाहिँ हामीले सर्वोच्चमा चाहिँ हामीले चाहिँ हाम्रा साथीहरूलाई चाहिँ हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुनबहादुर केसी लगायत यहाँबाट अरू 3 जनाका 4 जना हामीले पठाएका छौँ। सम्मान्य सर्वोच्च अदालतबाट आज चाहिँ जुन पर्सि आइतबारको दिन चाहिँ उहाँले चाहिँ रिट हाल्नुहुन्छ र यसको विरोधमा काठमाडौँमा पनि हाम्रा यहाँका स्थानीयहरूले चाहिँ भोलि विरोध सभा जस्तो गर्ने कार्यक्रम पनि छ। त्यसले गर्दा यो अवैधानिक भएको कारणले गर्दा नै हाम्रो यो खारेज हुनुपर्छ। यदि खारेज गरेर उहाँले खारेज गरेर फेरि कहाँ भेग मिल्छ सबै राजनीतिक वृत्तमा वडा वडामा छलफल गराएर त्यो गराउन सक्नुहुन्छ नि, वैधानिक तरिकाबाट जानुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।
ल, खारेज भएन अरे, नगरपालिका सर्यो अरे, तपाईँहरूको आन्दोलनको क्रम आज सातौँ दिन भयो, कस्तो हुन्छ?
हाम्रो अहिलेसम्म सातौँ दिन चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ भइरहेको छ। अलिकति केही स्वरूपहरू फेरिन्छ। हामी तोडफोड यस्ता अनैतिक क्रियाकलापतिर हामी लाग्दैनौँ, स्वरूप फेर्छौँ। हामी अनसन बस्छौँ, मौन जुलुस गर्दै केही पर्सिबाट हाम्रो आन्दोलन अर्कै तरिकाले जान्छ।
जुन पहिलो दिनमा कार्यक्रमको रौनक थियो नि, मानिसहरू जति बढी हुनुहुन्थ्यो नि, सातौँ दिनसम्म आउँदा घटेर एकदमै कम भइरहेको छन्। के यो मानिसहरूको होइन ठिकै रहेछ भन्सारमा सारेको पनि भन्ने त्यो हो कि केमा तपाईँहरू थाकेर हो किन?
हामी थाकेका छैनौँ। सुरुको मसँग जस्तो चाहिँ मैले यहाँ उपस्थिति चाहिँ गरेको छु, दिन प्रतिदिन बढ्दै जानुभएको छ। सुरुको दिनमा हामी 120-30 जना थियौँ भने 300-400 जनाको चाहिँ उपस्थितिको चाहिँ बुकमा चाहिँ भइरहेको छ। यो आन्दोलनमा सहभागी चाहिँ घटेका छैन।
जस्तै तपाईँ एउटा पार्टीको पनि एउटा सदस्य मान्छे, तपाईँलाई यो विषयमा तपाईँको संयोजक भएर भूमिका खेल्दै हुनुहुन्छ, तपाईँलाई राजनीतिबाट तपाईँको अब दबाब पनि आएको होला
हजुर हजुर। राजनीतिबाट मेरो आफ्नो पार्टीबाट यसलाई रोक्नुहोस्, तपाईँले राजीनामा दिनुहोस् भन्ने चाहिँ दबाब आएको छ। मैले उहाँहरूलाई यो जनताको मर्कामा उत्रेर जुन चाहिँ मैले लिडरसिप गर्ने चाहिँ जुन मौका चाहिँ पाएँ, म यो चाहिँ छोड्दिनँ। मेरो नैतिक अस्तित्व डाउन हुन्छ, म यो रोक्दै रोक्दिनँ, राजीनामा दिन पनि मैले भनिरहेको छु र दबाब आइरहेको छ। म उहाँहरूलाई यो रोकिँदैन र रोक्दै रोक्दिनँ।
भन्छ।
अन्तिम प्रश्न, तपाईँ कुन पार्टीको हुनुहुन्छ?
म नेकपाको।
हस्, thank you.
धन्यवाद।
सुनाइ लिएर जानुभयो, कैद गरेर जानुभयो। मैले टिभीमा खोज्दा खोज्दा कहीँ पनि भेटेन। फेरि टिभी च्यानल किन गयो, किन हरायो, उहाँ पनि किन लुक्नु भयो, किन डराउनु भयो, एउटा क्वेसनको कुरा छ। र कतै माथि हाम्रो जनप्रतिनिधि गौली सहरबाट पुगेको छ खबर र उहाँसँग पनि अन्तर्क्रिया वार्ता भएको थियो। उहाँसँग बात हुँदाखेरि भन्नुभयो तपाईँ किन अफिस जानुहुन्न भन्दाखेरि म जान्छु, एक दिन तह मिलाएर जान्छु भन्नुभएको छ। तह कता मिलाउने हो मलाई थाहा छैन, हामीलाई थाहा छैन। राति तह मिल्छ कि दिउँसो तह मिल्छ? राति तह मिल्ने हो र नगरसभा हो, सहरी विकास भवन भएको थियो राति तह मिलाएर। के यो चमनक्रिया हो? यो नगरसभा होइन। मान्छे हटेनन् भन्ने कति लाजमतो कुरो हो। नहटे यत्रो ग्राउन्डमा भन्थेन। मलाई कसरी सम्बोधन नगरे पनि नबोलाए पनि प्रत्येक नगरसभामा म आएर कुनामा आएर बस्थेँ, सुन्थेँ विकासको काम के भएछ, कसो भएछ, कता भएछ, के भएछ, कति बजेट के भयो भनेर सुन्थेँ। तर मेरो सुनाइ मैमा सीमित थियो, कतै पोल खोल्न पाउँथिनँ। आज मैले पोल खोल्न पाएको छु भन्नेमा आछ। उहाँले प्रश्न भनिदिनु भयो जनप्रतिनिधिज्यूले, बहुमतले जित्यो नगरपालिका सर्छ सर्छ सर्छ। बहुमत जिताउने पनि हाम्रो यहीँका हामीले भोट दिएर जिताएका त्यो नेता बन्नुभएको छ। घरको पनि नेता बन्न नलायक मान्छे हाम्रो नेता हुँदाखेरि हामीले यति धोका भएको छ। आज हामी यस घाम पानीमा आएर अभिनु परेको छ, घरको काम त्यागेर आउनु परेको छ। यस्ता सदस्य ठिक छ, म पुर्कोटको रूपकोटको मान्छे उहाँको सदस्यलाई आफ्नो ठाउँमा लानु, उहाँलाई सम्मान गर्छु, उहाँलाई ठिक छ। त्यस्तै हाम्रो यहाँका वडाका सदस्यहरू, बोर्ड समिति सदस्यहरूले पनि त्यो पहल किन गर्नु भएन? किन उता जानुभयो? झोलामा 25,000 रुपियाँ होइन, लाख रुपियाँ पसेछ झोलामा, याद राख्नु होला। भ्रष्ट के भन्छ, अख्तियारले तिनलाई कारवाही गर्न पर्ने हो जसले झोला लिएको छ। तालिम गर्न जाने हो कि सिक्न जाने हो, झोला लिन जाने हो त्यहाँ? अर्को कुरा सुन्नु होला, जो के भन्छ एउटा आक्षेप लागेको छ, म हाम्रो यहाँ अफिसमा हुने कर्मचारी साथीहरूलाई म विनम्र अनुरोध गर्दछु, हामीले के उहाँहरूलाई आपत्ति बनायौँ, किन हामीले तङ गऱ्यौँ? हामीले मात्रै तङ गरेछौँ, बोली मात्रै आवाज डिस्टर्ब भयो होला, तर उहाँहरूलाई कोही तङ गरेका छैनौँ हामीले। तर भन्न सुन्नुमा आएछ, मिडियाबाट आएछ कि काम गर्न दिएन, बस्न दिएन भन्ने भएको छ। कतिसम्म झुटो, कतिसम्म सत्य उहाँहरूले भन्न सक्नुहुन्छ। हामीले यो प्रोग्रामदेखि अगाडि बढेका छैनौँ। हामी यहाँको त्यो सूचीको साथीहरूलाई पनि केही ठेक गरेका छैनौँ, उहाँले पनि सम्मान छ, उहाँले पनि हामीले केही गर्नुभएको छैन। तर उहाँहरूलाई पनि हार्दिक अनुरोध, हजुरले गेटमा बस्नु पनि जरुरी छैन। हामीले गेट हेर्दा पनि हेर्दैनौँ, यता फर्केर हामी जनतैतिर बढेर बात गरेका मान्छे। हामीलाई यो धोका हेर्न लायक छैन, मैले जानेको कुरो त सुन्नुभयो। र अर्को कुरा सुन्नु होला, नगरपालिकालाई खाम भएन, पाइ परेन, यो भएन भनेर भएछ कुरो भयो त्यो। हाम्रो जनप्रतिनिधि सरले हिजो मिडियामा अन्तर्वार्ता दिनुभएको थियो, हाम्रो रूपकोटका पुर्कोटका मान्छेहरू आउनु पर्यो उहाँबाट यहाँसम्म, अनि त्यो बेडका मान्छेलाई यहाँ गाडी पाइँदैन, यो पाइँदैन, त्यो पाइँदैन, यहाँ आएर भन्सारमा उभिनुपर्छ, भन्सारमा उभिएर फेरि टुकटुकै गाडीले जानुपर्छ, नभए हिँडेर जानुपर्छ, वृद्ध हुन्छ, असहाय हुन्छ, यो हुन्छ। के यो बेडका मान्छे त्यस्ता मान्छे हुँदैनन्? भोलि त्यहाँ गयो भने, उता गयो भने के हामी आँडी के हाम्रो एरोप्लेन आउँछ लिनलाई? हामी पनि त्यही अवस्थामा जाने भने भोलि के हामी आँडी के भन्छ त्यहाँ भन्सार जानु पर्यो, हिँड्नु पर्यो, नभए गाडी जानु पर्यो, त्यहाँबाट फेरि उता जानु पर्यो। के त्यो दुःख हाम्रो होइन? एकचोटि दुःख हेर्ने जनप्रतिनिधि भएर बहुत गलत छ, बहुत गलत छ। हेर्नु होला, हामीले जनप्रतिनिधि दिएको नेपाल सरकारले यस्तो ऐन ल्याएको थियो कि सरकारी कर्मचारीलाई सहयोग गरेर विकासको नियममा, विकास गर्ने ठाउँमा राम्रोसँग देखाइदिने, उहाँहरूलाई बाटो देखाइदिने भनेर हाम्रो गाउँघरमा घुलमिल भएका, यही हावापानी खाएका, यही ठाउँमा बसेको मान्छेलाई जनप्रतिनिधि बनाएर हामीले यस ठाउँमा ल्याएको, ताकि अफिसियल कर्मचारीको साथमा जोइन भएर ट्विन भएर काम गर्ला भनेर। तर अहिलेका हाम्रा जनप्रतिनिधि वडा सदस्यहरू, वडा बोर्ड सदस्यहरू त्यही कर्मचारीको पुच्छर भएर हिँडेका छन्। उही कर्मचारी पुच्छर हिँडेको त जो राज्यले खटाएको जुन हिसाबले त्यो हिसाबले काम भएको छैन। भएछ भने भन्नुहोस्। अनि अर्को कुरा, जति पनि यहाँबाट विकास निर्माणको लागि जति पनि बजेट छुट्याएको छ, जति पनि यो हाम्रो पछाडिको बेल्टमा धेरै गएको छ, किन गएको छ त्यहाँ? त्यहाँ जाल रहेछ।
अहिले यहाँको बजेट लगाएर 1 लाख करोड लगाएर 50,000को बाटो बनाउने, 50,000 रुपियाँ लगाएर कसैलाई पैसा दिएर त जग्गा किन्नु भनिदिने, अनि भोलि गएर त्यो जग्गा फेरि हामीले किन्ने, कसले किन्ने? नगरपालिका मान्छेले किन्ने, नगरपालिकाको हाम्रो करले त्यो जग्गा किन्ने। दोहोरो खाने भयो यहाँ त। पहिला किन्दाखेरि 50 लाख, फेरि किन्दाखेरि 50 लाख, दुइटै हात मालामाल, दुइटै मुल्तीमा। के हो त तरिका? विकास भएन, विकास भएन, के भन्छ दुःख पायो भने नगरपालिका किन हराएछ? 2 साल 3 साल भइसक्यो, दुःख देखेको रहेछ नि त। नगरपालिका हुनुपर्ने, यहाँनिर चौधरीसँग मान्छे नगरपालिका हालिदिया हुन्थ्यो, एउटा ट्याङ्कर हालिदिया हुन्थ्यो, त्यो त छैन। तर्खर भयो नगरपालिका सार्नको लागि।
2 वर्ष भएन के अरे नगरपालिका सार्न अर्को भनिहाल्यो।
ठिक छ, ठिक छ।
त्यो गर्छु त्यो गर्छु भनेर बोले।
अब जति भने पनि कुरो यही हो। म त लास्ट मैले भन्छु के भने जति पनि हाम्रा जनप्रतिनिधि वडा सदस्य सपोज के भन्छ सरी बोर्ड सदस्य हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, हाम्रो जनप्रतिनिधि सरले भन्नुभएको थियो, म त घोषणा गर्ने मान्छे हो, हाम्रो सबै वडाले बहुमत ल्याए जिते, म त घोषणा गर्ने नगरपालिका सर्छ भन्नुभयो। उहाँले यो पनि भन्नुभयो, तिनै पार्टीले तिनै मान्छेले हामी सार्दैनौँ, हामी हुँदैन, यो हुँदैन भनेर हामीले धुक्का यो गरेर हामीले फेरि बदर गर्नुहुन्छ भने म फेरि भनिदिन्छु नगरपालिका सर्दैन, म त घोषणा गर्ने मान्छे हो भनेर उहाँले भन्नुभयो। उहाँ उता पनि ठिक, यता पनि ठिक, सुन्नुभयो नि। त्यस कारणले अब बोल्ने वक्ताहरू साथीहरू धेरै हुनुहुन्छ, बुद्धिजीवी सर्कलका हुनुहुन्छ धेरैहरू, उहाँहरूले पनि केही हजुरहरूलाई केही सुझाव सन्देश र केही कुराहरू भन्नुहुनेछ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।